फर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, फर्सी नेटवर्कको फिल्मी अपडेटमा स्वागत छ। अभिनेत्री पूजा शर्मा र निर्देशक सुदर्शन थापाको प्रेमको कुरा नौलो होइन। उनीहरू एकअर्काकै प्रेममा रहेका कारण सहकार्य गरिरहेका छन् भन्ने कुराहरू पनि बजारमा आए। तर यी सबै कुराहरूलाई गलत भएको भन्दै नायिका पूजाले आफ्नो प्रेमी सुदर्शन नभएर अरू नै भएको खुलाएकी छिन्। सिनेमामै सक्रिय व्यक्तिसँग प्रेममा हुनुहुन्छ रे नि त भन्ने प्रश्नमा उनले भनिन्, सँगै काम गर्दैमा प्रेम हुन्छ भन्ने कुरा गलत हो। मेरो प्रेमी अहिले युएस अध्ययनको लागि जानुभएको छ, मलाई यो सहरमा एक्लै छोडेर। अहिले हाम्रो सामाजिक सञ्जाल मार्फत कुरा भइरहेको छ। विश्वकै सिने इतिहासमा नयाँ आयाम थप्दै एकै पटक दुई चलचित्र निर्माण गरेर जालो र जालो रिटर्न्सले गिनिज बुकमा नाम लेखाउने तयारी गरेको छ। एकै पटक खिचिएको सर्टबाट दुई चलचित्र बनाउन लागेको यो विश्वको पहिलो चलचित्र हुनेछ।
लभ, कमेडी, सस्पेन्स, थ्रिलरमा निर्माण हुन लागेको व्यावसायिक चलचित्र जालो र जालो रिटर्न्सको सुटिङ कार्तिक 25बाट वर्कसपसँगै सुरु हुने चलचित्रका लेखक तथा निर्देशक केशव अराजले जानकारी गराए। चलचित्रको अडियो तथा रिलिकल भिडियो रिलिजका लागि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराउँदै निर्देशक अराजले चलचित्र एक पटकमै पुरै खिचिने बताए।
जालो एउटा धेरै सेन्सिटिभ कुरा छ, एउटा नयाँ बिरामी हो, एउटा डक्टरले चाहिँ अब एउटा नयाँ बिरामी आएको छ, यसलाई चाहिँ कसरी सल्भ गर्ने, यो यस्तै कुरा हो यो चलचित्र जालो। अब यसको चाहिँ अब तपाईँको सुटिङ डेट हामीले कार्तिक 25बाट चाहिँ सबैले तय गरिसकेका छौँ। कार्तिक 25बाट चाहिँ अब सबैजना युनिटहरू हामी त्यहीँ सेटमै हुन्छौँ। जय जालो हुन्छ।
यसका लागि सबै कलाकारहरूले अत्यन्त मेहनत गरेको निर्माता मोहित मुनालले बताए।
डान्स कम्पिटिसन पनि राखेका छौँ र त्यसको लागि हरेक ग्रुपहरूलाई आह्वान गर्छु, आफ्नो ट्यालेन्ट देखाउनुहोस्, हामी तपाईँलाई मौका दिन्छौँ र सबै मिलेर चाहिँ हामी अगाडि बढौँ, देशको नाम उच्च पारौँ। Thank you. जय जालो।
सोही कार्यक्रममा बाउबाजेको पालाको बोलको गीतको रिलिकल भिडियो रिलिज गर्दै यसमा कभर डान्स गर्ने उत्कृष्ट प्रथम तथा दोस्रो समूहले चलचित्रमा कोरियोग्राफी गर्ने मौका समेत पाइने बताइएको छ। 4 घण्टा लामो बन्ने जालो र जालो रिटर्न्सको अनुमानित बजेट भने 1 करोड माथि हुने निर्माण पक्षले जनाएको छ। चलचित्र जालो 2074 को नयाँ वर्षमा रिलिज हुने योजना रहेको छ।
अभिनेता सौगात मल्ल र नायिका सृष्टि श्रेष्ठको अफेयर चलेको कुरा अहिले टक अफ the town बनेको छ। के यो जोडी साँच्चीकै एकअर्काको प्रेममा छ त? Let's have a look.
सौगात मल्ल र नायिका सृष्टि केही महिना यता एकअर्काको प्रेममा रमाएको खबर छ। यहीबीच आइतबार उनीहरू सिनेमा झुम्की हेर्न दिउँसो 2 बजे कुमारी हल पुगे। क्याजुअल ड्रेसमा रहेका सौगात र सृष्टि हलमा जाँदा केही मिडियाकर्मीहरूको आँखामा परे। सृष्टिले सौगातलाई आफ्नै कारमा राखेर चलचित्र हलमा लगेको कुरा सबैको चासोको विषय बन्न पुग्यो। सृष्टि र सौगात केही महिना यता एकसाथ देखिँदै आएका छन्। केही समय यता सृष्टिलाई भेट्न सौगात पोखरा पनि पुगेका थिए। सृष्टिले पनि समुद्री किनारको बालुवामा S+S लेखेको फोटो सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेकी थिइन्। एकअर्काको साथमा रमाए पनि यी दुईले प्रेम सम्बन्धको बारेमा आधिकारिक पुष्टि भने गरेका छैनन्, तर उनीहरूको हरेक स्वभावले प्रेम सम्बन्धमा रहेको कुरा झल्काउँछ।
फिल्मी अपडेटमा अब असोज 14 गते रिलिज हुन लागेको सिनेमा सफरले पार्किङ स्थलमा गरेको प्रेस मिटबारे एक सामग्री।
असोज 14 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र सफरले पार्किङ स्थलमा पत्रकार सम्मेलन गरेर चलचित्रको बारेमा जानकारी गराएको छ। आकाश खड्काको निर्माण तथा आशिष श्रेष्ठको निर्देशनमा बनेको चलचित्र सफरको प्रेसमिट पार्किङ स्थलमा गर्नुका कारण भने चलचित्र सफर पार्किङ स्थलबाटै सुरु भएकोले यसो गरिएको निर्माण टोलीले जनाएको छ। चलचित्र सफरमा आफूले अभिनय गर्नुका कारण नायक सञ्जय गुप्ताले यसरी खुलाए।
2014को कुरा रहेको थियो जब चाहिँ म अमेरिका चाहिँ as a host, as a MC चाहिँ पुगेको थिएँ र त्यो समयमा मैले कहिले पनि जीवनमा सोचेको थिएन कि मैले चलचित्र खेल्छु होला भनेर। खेल्छु भनेर सोचेको थिएँ, तर अमेरिका पुग्दाखेरि चाहिँ मैले खेल्छु भनेर सोचेको थिएन र उहाँहरूले चलचित्र बनाइरहनु भएको समयमा चाहिँ म जस्तो एउटा क्यारेक्टर खोजिरहनु भएको रहेछ। त्यही समयमा चाहिँ म झट्ट डाइरेक्टर साहब र प्रड्युसर साहबको चाहिँ ठ्याक्क नजरमा पुगेको रहेछु। र अहिले पनि म चाहिँ के भन्न चाहन्छु भने यो समयमा चाहिँ जीवन एउटा यात्रा रहेको छ र यहाँ गर्नुको एउटा ठुलो कारण पनि तपाईँहरूले देखिरहनु भएको छ होला, गाडीहरू कुदिरहेको छ, मान्छेहरू अगाडि बढ्दैछन्, आफ्नो गन्तव्यतर्फ जाँदै हुनुहुन्छ र हाम्रो चलचित्र पनि त्यस्तै नै रहेको छ। एउटा गन्तव्य, तिनजना क्यारेक्टरले जुन क्यारेक्टर तपाईँले त्यहाँ देखिरहनु भएको छ।
शिविर पोखरेल, मनोज सापकोटा र मेरो क्यारेक्टर चाहिँ हामी तिनजना एउटा गन्तव्यतर्फ चाहिँ आफ्नो जीवनको गन्तव्यतर्फ चाहिँ गन्तव्य के हो त, लक्ष्य के बोकेर हिँडेका छौँ हामीले भनेर चाहिँ हामी अगाडि बढ्छौँ र सिनेमा पनि त्यही धारमा चाहिँ अगाडि खोला बगाए जस्तै बग्छ।
नायिका नुर्जा श्रेष्ठ अमेरिकामै बस्ने भएकोले अमेरिकैबाट म्यासेज पठाइन्।
सफरको कुरा गर्नुपर्दाखेरि चाहिँ यो एन्टायर सफर बनाउने जुन चाहिँ टाइम छ त्यो हामी सबैजनाको लागि नै एउटा एकदमै स्पेसल सफर रहेको छ। सफर मुभीमा चाहिँ मेरो क्यारेक्टरको नाम रहेको छ अनन्या। अनन्याको सम्झिँदाखेरि चाहिँ मलाई एउटा मुभीको डायलग याद आउँछ, जब अनन्याले गौरवलाई भन्छ, गौरव म जीवनमा सबै कुरा चाहन्छु, पैसा, पावर, प्रेस्टिज, एभ्रिथिङ। अनि यो डायलगले चाहिँ प्रिटी मच अनन्याको क्यारेक्टरलाई नै समअप गर्छ। अनन्या एउटा मिडल क्लास फ्यामिलीलाई बिलङ गर्ने केटी हुन्छ र जुन सपना चाहिँ नि ठुल्ठुलो देख्ने गर्दछ र अनि आफ्नो सपना पुरा गर्नमा चाहिँ नि एकदमै धेरै मिहिनेत गर्छ। इन सर्ट भन्नुपर्दाखेरि अनन्या एउटा एकदमै एम्बिसियस केटी हुन्छ जसको सेट गोल्स हुन्छ लाइफमा अनि she gives 100% to achieve those goals.
तीन साथीको यात्राको बारेमा उनिएको कथा सफरमा अमेरिकाका अधिकांश ठाउँहरूलाई हेर्न सकिन्छ।
बलिउड अभिनेत्री अमृता सिंहलाई करिनाका कारण आफ्नी छोरी सारा बिग्रिएको भान भइरहेको छ। हालै मात्र करिनाको जन्मदिनको पार्टीमा रफ टप ड्रेसमा पुगेकी सारा मिडियामा छाइन्। उनी यसरी मिडियामा छाएको उनकी आमा अमृतालाई भने फिटिकै मन परेन। छोरीको चर्चा किन मन परेन त अमृतालाई? Let's have a look.
केही दिन अघि मात्रै अभिनेत्री करिना कपुरले आफ्नो 36औं जन्मदिन मनाइन्। उनको जन्मदिनमा समाचारको विषय बन्न पुगिन् करिनाका पति सैफकी पहिलो पत्नी अमृताकी छोरी सारा। करिनाको जन्मदिनमा सारा निकै नै सुन्दर देखिएकी थिइन्। रफटफ ड्रेसमा बर्थडेमा पुगेकी सारा मिडियाकर्मीहरूको आँखामा मात्रै होइन, क्यामेरामा पनि कैद भइन्। साराको केही तस्बिरहरू जब मिडियामा आएपछि आमा अमृता छोरीका यस्ता तस्बिरहरू देखेर रिसाएको खबर भारतको एक अनलाइन पोर्टलमा छापिएको छ। किनकि अमृतालाई छोरी यसरी रफटफ भएर हिँडेको फिटिक्कै मन पर्दैन। उनी आफ्नी छोरीलाई परम्परागत ड्रेसमा नै हेर्न रुचाउँछिन्। उनी आफू पनि कहिले रफटफ भएर हिँड्दिनन्। यही कारण अमृतासँग सारा पनि सार्वजनिक ठाउँमा जाँदा जहिले पनि सामान्य कुर्ता र लेहेङ्गाहरूमा नै देखा पर्छिन्। तर पछिल्लो समयमा साराले आफ्नो ड्रेसअपमा केही परिवर्तन ल्याएकी छिन्। अमृतालाई करिनाका कारण सारामा यस्तो परिवर्तन आएको र जसका कारण छोरी बिग्रिएको भान भइरहेको छ।
फर्सी नेटवर्कको फिल्मी अपडेट तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। हामी फेरि पनि फरक सामग्रीका साथ उपस्थित हुनेछौँ। Keep watching Farsi network.
Farsi network हेर्नकै लागि।